Welcome to our new vlog. आजको यात्रा चाहिँ हाम्रो काठमाडौँदेखि बाहुबली झरनासम्मको। हामी सामाकोसीमा पेट्रोल हालेर निस्क्यौँ। सामाकोसीको टोखा रोड हुँदै हामी चाहिँ अब टक्क बाहुबली झरनासम्म जान्छौँ आज। अनि आज पुगेर आजै फर्किने प्लान छ। हामी चाहिँ एउटा चाहिँ बाइकमा अनि एकजना चाहिँ स्कुटरमा, एउटा होन्डाको ग्राजिया र केटिएम ड्युक लिएर जाँदैछौँ।
उताबाट।
बाटोमा चाहिँ जताततै सानोतिनो झरनाहरू चाहिँ टन्नै देखिन्छन्। यस्तो झरनाहरू चाहिँ मजाले बाटैभरि छ। हामी चाहिँ ब्रेकफास्ट अब टक्क अन्डा चना चाउचाउ फ्राई खाएर टक्क चिसो मौसम।
कता दाइ?
कस्तो हुँदैछ?
ए अँ त आज फाइनल होइन त? ए
आएर ल है, हामी चाहिँ मैलुङ झरना जाँदैछौँ। टक्क केटाहरू छ।
हामी अहिले अब आइपुग्दा है दाइ।
हामी कहाँ आइपुग्यो?
अहिले हामी रसुवा गढीको अब चेकपोस्टनिर आइपुग्नु भएको।
बेत्रावतीतिर। के छ फुच्चे?
Hello, hello guys. We are going to Bhange Jharna, Mailung Jharna.
कहाँबाट आएको हामी?
हामी काठमाडौँबाट है।
We came from Banasthali, you know, Kharikot.
भाइ छोडिदियो, तेरो 5 भन्दा माथि आउँदैन।
ल भिडियो बनाउँ, उताबाट आउँछु ल।
ल
खोला सोला नि देखाउ ल।
ल दाइ, छोला छोला।
तल चाहिँ त्रिशुली मस्त रफ्तारमा बगिरहेछ। एकछिन रेस्ट। बाटो चाहिँ एकदमै दामी छ यहाँसम्म। हामी बेत्रावती पुलसम्मको बाटो एकदमै राम्रो छ, त्यहाँबाट एकछिन चाहिँ अफरोड छ। ल हाम्रो विक्रम के अरे अक्षित विक्रम टक्क बेत्रावती पुलबाट सिधा अगाडि आएपछि यो एउटा रसुवातिर जाने, माथि सप्रुतिर घुम्सेतिर जाने बाटो। यो चाहिँ हाम्रो ट्याक्क मैलुङ झरना जाने बाटो। यहाँबाट लगभग आधी घन्टा जति बाइकमा कुदेपछि हामी मैलुङ झरना पुगिन्छ। बिहानको 7 बजे हिँड्यो रानीवनबाट, यहाँ आइपुग्दा ठ्याक्कै 10 बज्यो।
टाढो हो
बस्दै बस्दै मजाले खाजा खाँदै आइयो। अब यताबाट तलबाट
यसमा पैसा छ दाइ, गर्न सकियो भने युट्युबमा।
अनि ल यहाँबाट चाहिँ हाम्रो लगभग अफरोड सुरु भयो होला है।
रसुवातिर अँ दाइ, ठ्याक्कै अपलोड सुरु भयो।
अफरोड चाहिँ सुरु भयो। आजको वेदर चाहिँ बवालै छ। यस्तो सेतो बादल, निलो आकाश।
यिनीहरूको पनि रहेछ फेरि।
त्यहाँ त गजबै रहेछ, केटकेटी रहेछन्, केटकेटी रहेछन्। खोला।
छ।
यो यही बाटो हो कि होइन?
यही बाटो होला।
हो, भिडियो खिचौँ न एउटा।
हो, भिडियो हानिरहेको छ भने त
त्यो आइरहेको रहेछ। त्यही
त्यही हो।
आइसकेछ झर्नै।
अनि
माथि बाटो बिग्रिहाल्छ, त्यही होला कि दाइ?
त्यही होला पहिरो। पख नि त म झर्छु। केटो चाहिँ स्कुटर लिएर आइरहेछ है, ग्राजिया। ए मजाले चलेछ नि केटा, चलेछ नि मजाले। लगभग आइयो अब यहाँ चाहिँ हामी सानो हाइक गइन्छ। थोरै हाइक हिँडेपछि भाङ्गे झर्ना पुग्ने कुरो छ। अहिले भन्छौ नि दिदी, झर्नाको लागि हिँड्यो है। कोही त छैन, कोही त छैनन्, कसले लाने है। हल्का सिन देखियो झर्नाको, दामी। हल्का हेर। ओके,
पछाडिको त कति टाइम लाग्छ र एउटा यस्तै दाइ हो बिस्तारै है, यहाँको त कस्तो रिक्स रहेछ है दाइ।
हाम्रो सुटिङ है, सुटिङ। गीत के हो? के भइरहेछ, के भइरहेछ? कस्तो भयो, कस्तो लाग्यो सर झर्ना हेर्दाखेरि? ओ नाइस। ट्रेनर भाइ सचित विक्रम अधिकारी।
भाङ्गे झर्ना हेरेर अब टक्क निस्किने है, अब घरै त होला नि भाइ।
तल जाने हो दाइ, तल पुग्ने हो, एकचोटि तलबाट हेर्ने हो, अनि तपाईँको तलबाट हेरेपछि चाहिँ अनि त्यहाँबाट सिधै घर जाने।
उसलाई काठमाडौँ ल्याउँछु दाइ म भयो भने। हाम्रो घरमै बस्छ कि ऊ?
उता घरै हेरेर बसेको, घर हेरेर बसेको उता।
घर हेरेर पहिला दुःख सुख गऱ्यो होइन, अनि हाम्रो घरमै बस्छ कि त्यसलाई हाम्रो बोलेर आयो नि त।
यो वाला दामी आएछ दाइ।
दामी कस्तो भइरह
मजा।
ओइ बेचे। मिठो लाग्यो।